एउटा अन्तर्वार्ता दिनुभएको थियो, त्यो अन्तर्वार्तालाई गलत ढङ्गले प्रचार गर्न खोजिएको छ। यसको हामीले प्रतिवाद गरेका छौँ र भन्न चाहन्छौँ, आज तपाईँलाई शिक्षाको कुरा गर्नु छ, आजको मुद्दाको कुरा गर्नु छ भने हामीसँग छलफल गर्नुहोस्, हामीसँग वार्ता गर्नुहोस्, हामीसँग बहस गर्नुहोस्, हामी दिन्छौँ तपाईँलाई जवाब। हामी पनि यही देशमा उद्यमशील गरिरहेका, पढेका, विश्वविद्यालयबाट डिग्री होल्डर व्यक्तिहरू हौँ। नजरअन्दाज नगर्नुहोस्, नजरअन्दाज नगर्नुहोस्। तपाईँको हातमा मात्रै कलम छैन, हाम्रो हातमा पनि कलम छ। यसको हेक्का रहोस्। मित्रहरू,
हो, त्यो कम्पनीले चलाउँछ, सबै नाफामै गएका छन् भन्ने जस्तो तरिकाले यहाँ कता कता विचारहरू बजारमा आइरहेछन्। त्यस्तो होइन। त्यो सञ्चालकलाई थाहा छ, त्यो स्कुल परिवारलाई थाहा छ कि त्यो संस्थाहरू कसरी चलिराखेका छन्। त्यसो भएको हुनाले यो खालको भाष्य निर्माण गर्ने सबै नाफामा गएका छन्, सबैले कमाएका छन्, यो होइन। हामीले देशको सेवा गर्दैछौँ। शिक्षा क्षेत्रबाट यो मुलुकको एउटा महत्त्वपूर्ण स्टेक होल्डर्सको रूपमा, राज्यको एउटा परिपूरक अङ्गको रूपमा हामी वास्तवमा 34% शैक्षिक क्षेत्रको भारलाई ओगटेर हामी देशमा छौँ।
छौँ, सांसदहरूसँग छलफल गरिरहेका छौँ, विभिन्न शैक्षिक व्यक्तित्वहरूसँग छलफल गरिरहेका छौँ के वास्तवमै नेपालमा लगानी भएको, निजी क्षेत्रमा लगानी भएको 6 खर्ब रुपियाँको रेस्पेक्ट हुनुपर्छ कि हुनु पर्दैन, यो विषय हाम्रो प्रश्न हो। त्यस कारणले तपाईँहरू भ्रममा नपर्न पनि म आग्रह गर्छु। मित्रहरू, तपाईँहरूले यो आन्दोलन भनेको तपाईँको लगानीको सुरक्षा मात्रै होइन। यो आन्दोलन भनेको तपाईँले निजी क्षेत्रमा गरेको योगदानको लागि मात्रै भएको आन्दोलन होइन। आज तपाईँले हेर्नुभएको छ, घट्दो दरमा छ नेपालको जनसङ्ख्या। केही दिन अगाडिको तथ्याङ्क हेर्नुभयो भने एक वर्षमा जम्मा 1,90,000 मात्रै बच्चा जन्मे। किन यति साह्रो अत्यन्त ओह्रालो लागेर जन्मदर घटिरहेको छ? पछिल्लो 10 वर्षमा हेर्नुभयो भने झन् 15 लाख विद्यार्थीहरू 12 कक्षा पढेर विदेश गए। खर्बौँ रुपियाँ गयो मात्रै होइन, हाम्रो अत्यन्त उर्वर जनशक्ति गयो र एउटा रिप्रोडक्टिभ उमेरको मानिसहरू पनि गए।
हाम्रो स्टेरिङमा बस्ने हाम्रा केन्द्रीय अध्यक्षहरू यहाँ अगाडि हुनुहुन्छ। अब यस्तो खालको निर्णय हामीले चाहिँ आन्दोलन गर्नुपर्नेछ। 26 गते यो संसदमा टेबल हुँदैछ। मलाई लाग्छ छलफलबाट त्यही दिनमा टुकिन पनि सक्छ। त्यसो भएको हुनाले हामीले 24, 25, 26 को विशेष काठमाडौँ उपत्यका केन्द्रित हामीले कार्यक्रम बनाउनु पर्ने हुन सक्छ साथीहरू। र यसको इन्फर्मेसन पछाडि आउँछ र हामीले यो माइतीघर मण्डेलाबाट यो सम्पूर्ण रोडलाई ढाक्दै हामी पटक चोकमा पुग्नुपर्ने हुन सक्छ। सम्पूर्ण निजी विद्यालयहरू एक हौँ, सम्पूर्ण निजी विद्यालयहरू एक हौँ। Thank you very much. वार्ता, संवाद, छलफलका कार्यक्रमहरूलाई पनि हामीले अगाडि बढाउँदै आएका छौँ र आज निजी विद्यालयहरू यहाँ पूर्व वक्ताहरूले निजी विद्यालयको बारेमा धेरै कुराहरू बताइसक्नु भएको छ। मैले ती सम्पूर्ण कुराहरूलाई दोहोऱ्याउनु पर्ने केही पनि जरुरी छैन, म दोहोऱ्याउँदिनँ। र यो निजी विद्यालयहरू जो हामी सञ्चालक छौँ, यही कारणले तपाईँ शिक्षक शिक्षिका मित्रहरू हुनुहुन्छ। अहिले त हामी साङ्केतिक रूपमा मात्रै शिक्षक शिक्षिकाहरू यो मैदानमा आउनु भएको छ। जब विद्यालय नै रहँदैन भने त्यहाँको सञ्चालक कहाँ पुग्ने र त्यहाँका पठन पाठन गराउने र एउटा मेरुदण्डको रूपमा रहने शिक्षक शिक्षिका मित्रहरू कहाँ जाने फेरि? त्यसो भएको हुनाले हामी एउटा निर्णायक मोडमा उभिँदै अगाडि बढेका छौँ। कुरा राम्रै छन्, कुरा ठिकै छन्, रेकर्डमा जाँदा सकारात्मक कुरा छन्। यो जुन दुईटा चिजहरूलाई हामीले प्रमुखताका साथमा उठाएका छौँ अहिले, एउटा निजी विद्यालयलाई कम्पनीमा दिइसकिसकेपछि त्यसलाई गैर नाफामूलक भन्ने शब्दले सम्पूर्ण लगानीलाई निषेध गर्ने र देशको पुँजीलाई पलायनको बाटोतिर लैजाने खालको अभिव्यक्ति यसले दिइराखेको छ। यो नाफा घाटा त्यो कम्पनीको जिम्मेवारी हो, त्यो कम्पनीले चलाउँछ, सबै नाफामै गएका छन् भन्ने जस्तो तरिकाले यहाँ कता कता विचारहरू बजारमा आइरहेछन्। त्यस्तो होइन। त्यो सञ्चालकलाई थाहा छ, त्यो स्कुल परिवारलाई थाहा छ कि त्यो संस्थाहरू कसरी चलिराखेका छन्। त्यसो भएको हुनाले यो खालको भाष्य निर्माण गर्ने सबै नाफामा गएका छन्, सबैले कमाएका छन्, यो होइन। हामीले देशको सेवा गर्दैछौँ। शिक्षा क्षेत्रबाट यो मुलुकको आफ्नो सन्तानलाई मान्छेहरूलाई वास्तवमा कति गाह्रो छ अनि त्यत्रो विधि सङ्ख्यामा सम्पूर्ण चिज तैँले दिए होइन भनेर यो खालको ढङ्गले चाहिँ पूर्ण छात्रवृत्तिले जे डिफाइन गरेको छ, मैले सबै कुरा भनिराख्न परेन। पाठ्य पुस्तक, यातायात, लुगा फाटा, खाना खाजा जुन राज्यले सकेको छैन अनि हामीले गरेर राज्यले के गर्छ त? त्यो खालको नागरिकका छोराछोरीलाई राज्यले गरोस् न त, राज्यको स्थानीय निकायले गरोस्। हामीसँग जे उत्पादन छ, हाम्रो उत्पादन भनेको स्कुल हो, पढाइ हो, पठन पाठन हो, त्यो हामीले गर्छौँ र बाँकी कुरा राज्यले गरोस् न त। यसैमा सम्झौता गरे पनि हुन्थ्यो नि त, त्यो छैन। अनि बाँकी 10% विद्यार्थीलाई सुविधा दिँदै गर्दा 90% विद्यार्थीको टाउकोमा त्यो सम्पूर्ण चिजहरू हाल्ने भन्ने हो। अनि यसले अभिभावकलाई एउटा चाहिँ सहन सक्ने एउटा शक्ति दिन्छ, यसले कि आन्दोलित बनाउँछ। त्यसो भएको हुनाले कुरा के छ भने यस्ता खालका, र त्यति मात्रै होइन, यो अहिले छात्रवृत्तिमा अझै अलि उँधो पढ्दै गयौँ भने बहुत खराब चिजहरू लेखेको छ त्यहाँ, हामी त त्यसमा पुगेकै छैन, बहुत खराब चिजहरू छन्। अहिले 11मा जे प्र्याक्टिस भयो नि त्यही प्र्याक्टिस स्कुलमा ल्याउन खोजेको छ। तपाईँ हाम्रा स्कुलमा भएका विद्यार्थीहरूलाई नगरपालिकाले या महानगरपालिकाले चाहिँ उनीहरूलाई हामीले सङ्ख्या दिनुपर्ने, हामीले डेटा दिनुपर्ने, त्यसका आधारमा निवेदन उनीहरूले आह्वान गर्ने, अनि त्यहाँ गएर उनीहरूले एक्जाम दिने, अनि उनले चाहेको शिक्षालयमा पठाउने हो भने एउटा स्कुलको विद्यार्थी अर्को स्कुलमा, एउटा स्कुलको क्लिन विद्यार्थी अर्को स्कुलमा जाने र एउटा मिडल क्लासभन्दा तल सिद्ध्याउने खालको खेल पनि म अहिले देख्दैछु। त्यसो भएर यो खतरनाक छ, यो खतरनाक छ। त्यसो भएको हुनाले हामीले अहिले यो दुईटा बुँदामा हामी क्लियर भइसकेपछि अर्को तेस्रो मुद्दा पनि हामीसँग तयार छ। त्यसो हुँदाखेरि यति सजिलो कुरा छैन, यो नियोजन गर्ने तरिकाबाट आएको छ। यो नेपालबाट निजी विद्यालयलाई नियोजन गरेर यहाँका विद्यार्थीहरूलाई कहाँ पठाउन खोजेको होइन, यो केही स्टन्टबाजी गर्ने माननीयहरूको विशेष खेल छ। अनि अलिकति मिडियाको अगाडि बोल्न नसक्ने, अब निजी विद्यालयको यत्रो ठुलो कन्ट्रिब्युसन राज्यलाई छ, तर यो जान्दा जान्दै यसलाई डिमोरलाइज गर्ने, हतोत्साही गर्ने, पुँजीलाई निश्चेत गर्ने, निस्तेज गर्ने यो खालको तरिकाबाट यो चिजहरू आइराखेको हुनाले यसको पूर्ण रूपमा खारेजी नभएसम्म तपाईँ हाम्रो आन्दोलन रोकिनेवाला छैन। साथीहरू, यहाँ पछाडिपट्टि साथीहरूले अघि नै भन्दै हुनुहुन्थ्यो, यो लामो भाषण भूषण भयो, यो नगरौँ, यो फरक ढङ्गले जाउँ, आन्दोलनको मोडालिटी चेन्ज गरौँ, विशेष धक्का हान्ने गरी जाउँ भनेर यहाँ साथीहरूले मलाई यहाँ पर्तिर घेरा हालेर अघि भन्दै हुनुहुन्थ्यो। म के भन्न चाहन्छु भने अबको आन्दोलन, अब योभन्दा पछाडिको आन्दोलन हाम्रो स्टेरिङमा बस्ने हाम्रा केन्द्रीय अध्यक्षहरू यहाँ अगाडि हुनुहुन्छ। अब यस्तो खालको निर्णय हामीले चाहिँ आन्दोलन गर्नुपर्नेछ। 26 गते यो संसदमा टेबल हुँदैछ, मलाई लाग्छ छलफलबाट त्यही दिनमा टुकिन पनि सक्छ। त्यसो भएको हुनाले हामीले 24, 25, 26 को विशेष काठमाडौँ उपत्यका केन्द्रित हामीले कार्यक्रम बनाउनु पर्ने हुन सक्छ साथीहरू, र यसको इन्फर्मेसन पछाडि आउँछ। र हामीले यो माइतीघर मण्डेलाबाट यो सम्पूर्ण रोडलाई ढाक्दै हामी पटक चोकमा पुग्नुपर्ने हुन सक्छ त्यो दिनमा। त्यसो भएको हुनाले यसको चाहिँ नि यो मोडालिटीको बारेमा हाम्रो स्टेरिङ कमिटीले यसलाई चाहिँ एउटा निष्कर्ष निकालेर निर्णय गरेर एकदम छिटै यो आन्दोलनका कार्यक्रमहरू बाहिर आउनेछ। एउटा निर्णायक आन्दोलन हामीले फेरि गर्न पर्नेछ। यिनै विचारहरू राख्दै मैले अन्तिममा के भन्न चाहन्छु भने, यिनै विचारहरू राख्दै म अन्तिममा के भन्न चाहन्छु भने, एका बिहानै मैले एउटा दोहोऱ्याएँ अस्तिको मैले भनेको कुरा, एका बिहानै एउटा सिंह जब जङ्गलबाट चाहिँ उठ्छ भोको पेट लिएर, त्यतिखेर के सोध्छ भने मैले आज कतिको छिटो कुद्न पर्ने हो। त्यही समयमा एउटा हरिणले के सोध्छ भने आज म हिजोभन्दा छिटो कुद्न सकिनँ भने त्यो सिंहले मलाई खाइदिन्छ। त्यही बेलामा सिंहले सोध्छ हिजोभन्दा छिटो मैले कुद्न सकिनँ भने हरिण समाउन सक्दिनँ र म भोकै पर्छु। यहाँ ठिक त्यस्तै खेल भइराखेको छ। हामी के भन्दैछौँ, हामी हिजोभन्दा आज सशक्त ढङ्गले हामी अगाडि बढ्न सकेनौँ भने हाम्रो रोजीरोटी र देशको शिक्षा, सिङ्गो शिक्षाको कुरा गर्दैछु हामी, प्रिन्सिपलहरूको कुनै व्यक्तिगत लाइफको कुरा होइन। हामी यो देश बचाउन, यो देशको शिक्षा बचाउने कुरा हामी गर्दैछौँ। त्यसो भएको हुनाले शिक्षा नै कोल्याप्स पारिदिन्छ कि हामी त्यो सोध्छौँ। निजी विद्यालयहरूले
छैनौँ। सम्भवतः आज नै हामी शिक्षा मन्त्रीसँग वार्ता पनि गर्नेछौँ। हामीले विभिन्न राजनीतिक दलका नेतृत्वहरूसँग छलफल गरिरहेका छौँ, सांसदहरूसँग छलफल गरिरहेका छौँ, विभिन्न शैक्षिक व्यक्तित्वहरूसँग छलफल गरिरहेका छौँ के वास्तवमै नेपालमा लगानी भएको, निजी क्षेत्रमा लगानी भएको 6 खर्ब रुपियाँको रेस्पेक्ट हुनुपर्छ कि हुनु पर्दैन, यो विषय हाम्रो प्रश्न हो। त्यस कारणले तपाईँहरू भ्रममा नपर्न पनि म आग्रह गर्छु। मित्रहरू, तपाईँहरूले यो आन्दोलन भनेको तपाईँको लगानीको सुरक्षा मात्रै होइन। यो आन्दोलन भनेको तपाईँले निजी क्षेत्रमा गरेको योगदानको लागि मात्रै भएको आन्दोलन होइन। आज तपाईँले हेर्नुभएको छ घट्दो दरमा छ नेपालको जनसङ्ख्या। केही दिन अगाडिको तथ्याङ्क हेर्नुभयो भने एक वर्षमा जम्मा 1,90,000 मात्रै बच्चा जन्मिए। किन यति साह्रो अत्यन्त ओह्रालो लागेर जन्मदर घटिरहेको छ? पछिल्लो 10 वर्षमा हेर्नुभयो भने झन् 15 लाख विद्यार्थीहरू 12 कक्षा पढेर विदेश गए। खर्बौँ रुपियाँ गयो मात्रै होइन, हाम्रो अत्यन्त उर्वर जनशक्ति गयो र एउटा रिप्रोडक्टिभ उमेरको मानिसहरू पनि गए, जसका कारणले यहाँ जनसङ्ख्या घटिरहेको छ। अर्को 10 वर्ष पछाडि के हुने हो? देशको जनसङ्ख्याको सन्तुलन बिग्रिने ठाउँमा छ। त्यस कारणले पनि हामी नेपालमै पढ्ने, नेपालमै युवालाई राख्ने, नेपालमै रोजगारी सिर्जना गर्ने, नेपालमै मेगा प्रोजेक्टहरू चलाउनुपर्छ र नेपाललाई एउटा शैक्षिक गन्तव्य बनाउनुपर्छ भनेर लागिरहेका छौँ। तपाईँहरू त्यसको हिस्सा हो, तपाईँहरू त्यसको एउटा प्रवर्तक हो। त्यस कारणले पनि हतोत्साहित नहुनुहोस्, हिम्मतका साथ काम गर्नुहोस्। तपाईँहरूको नेतृत्व अत्यन्त सुझबुझ, सबल, सक्षम, विवेक भएको र भिजनरी छ। यो कुरामा पनि तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस् र साथ दिनुहोस्। म यिनै कुराहरू राख्दै 16 गते सोमबार उपत्यकामा हामीले हाम्रा सवारी साधनहरूको र्याली गर्नेछौँ, देशैभरि गर्नेछौँ। उपत्यकामा विशेष र्याली हुनेछ। तपाईँहरूलाई चाहिँ विभिन्न माध्यमबाट सर्कुलर आउनेछ। म जिल्ला कार्य समितिका अध्यक्ष सचिवहरूलाई भन्न चाहन्छु, तपाईँहरूले एकदमै रुट बनाएर कहीँ पनि नटुट्ने गरी, साङ्लो नटुट्ने गरी तपाईँहरूलाई कुनै समय माननीय उमेश श्रेष्ठ, हाम्रा पूर्व अध्यक्ष उमेश श्रेष्ठ अध्यक्ष हुँदै गर्दाखेरि हामीले एउटा मानव साङ्लो निर्माण गरेका थियौँ रिङ रोडमा। त्यस्तै हामी गाडीको एउटा साङ्लो निर्माण गर्छौँ। त्यो विषय पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छौँ। निरन्तर अपडेटमा रहनुहोस्। दिनदिनै सूचनाहरू आएका छन्, हाम्रा विचारहरू आएका छन्। हाम्रा विचारहरूलाई आम पब्लिकमा पुग्ने गरी तपाईँहरू पनि क्रियाशील हुनुहोस्। हामीले केही न केही बोलिरहेका, केही न केही लेखिरहेका हुन्छौँ। त्यो कुरालाई मनन गर्नुहोस्। त्यसले हामीलाई डेफिनेटली अगाडि बढ्नलाई मद्दत गर्छ, आम जनतामा पुग्नलाई मद्दत गर्छ। मित्रहरू, हामी बौद्धिक क्षेत्रका व्यक्तित्वहरू हौँ। त्यस कारणले हाम्रो लडाइँ बौद्धिक लडाइँ हुन्छ, हाम्रो लडाइँ बौद्धिक लडाइँ हुन्छ। यो कुरामा तपाईँ हामी सदैव सचेत रहनुपर्छ। म यिनै कुराहरू राख्दै वार्ता संवाद निरन्तर जारी छ। जबसम्म तपाईँको यो अगाडि रहनुभएका अध्यक्षज्यूहरूले, अथेन्टिक भनेको तपाईँको अध्यक्ष हो, यो आन्दोलनमा रहेका अध्यक्षज्यूहरूले नबोलेसम्म अरू कुराको भरमा नजानु होला। मैले हिजो हेरेँ, 2071 साल वैशाख 1 गते छापिएको पत्रिकाको विषयलाई हाम्रै साथीहरूले पनि आज छापिएको झैँ गरेर आफै प्रचार गरिरहनु भएको थियो। पहिला तपाईँले आफ्नो नेतृत्वलाई सोध्नु पर्यो, वास्तवमा कुरा के हो, वास्तविकता कुरा के हो भनेर। त्यस कारणले हाम्रो आन्दोलनलाई कमजोर बनाउन बिच बिचमा पनि कहिले कहिले घुसपैठ।